आज साँझ 3:45 बजेबाट नेपाल र स्कटल्यान्ड बीच CWC league 2 अन्तर्गतको रोमाञ्चक खेल हुँदैछ। नेपालको हालको अवस्था अलि चिन्ताजनक रहेको छ। 8 खेलबाट 6 अङ्क मात्रै, जसले गर्दा हामी पोइन्ट टेबलको पुच्छारमा रहेका छौँ। त्यही बेला स्कटल्यान्डले 16 खेलबाट 20 अङ्क जोडेर चौथो स्थानमा छ। कम अङ्क भएकै कारण नेपालमाथि यो सिरिजका सबै खेल जित्नै पर्ने कडा दबाब छ। यदि हामीले यो सिरिज जित्न सकेनौँ भने आगामी चरणमा पुग्न निकै कठिन हुनेछ। यो टुरमा नेदरल्यान्ड र स्कटल्यान्ड जस्ता बलिया टिमहरू छन्, त्यसैले हरेक खेल जित्नै पर्ने दबाब छ। हालैका 4 खेलमध्ये नेपालले 3 खेल जितेको छ, एक खेल बराबरी भएको थियो। तर स्कटल्यान्ड बलियो राष्ट्र भएकोले हामीले उनीहरूलाई हल्का रूपमा लिनु हुँदैन। यदि हामीले 4 मध्ये कम्तीमा 6 अङ्क जोड्न सक्यौँ भने पनि केही हदसम्म दबाब घट्न सक्छ। तर टेबलको माथिल्लो स्थानमा पुग्न भने चाहिँ यो टुरले मात्रै पुग्दैन। नेपालको पछिल्लो प्रदर्शन खासै उत्साहजनक छैन। स्कटल्यान्ड ए विरुद्धको पहिलो खेलमा निकै कमजोरी प्रदर्शन गर्यो, तर दोस्रो खेलमा केही सुधारिएको ब्याटिङ देखिएको थियो। फास्ट बलिङमा केवल सोमपाल कामीले मात्र केही राहत दिलाएका थिए। रिजन ढकाल र करण केसीको प्रदर्शन अझै सन्तोषजनक देखिएको छैन। स्पिन विभाग पनि कमजोर हुँदै गएको देखिन्छ। अब हेर्न बाँकी छ सन्दीप लामिछाने, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले कसरी स्पिन मार्फत विपक्षी टिमलाई फसाउनेछन्। आजको हाम्रो सम्भावित प्लेइङ 11। ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख, नम्बर 3 मा भीम सार्की, 4 मा रोहित पौडेल, 5 मा आरिफ शेख, 6 मा दिपेन्द्र सिंह ऐरी, 7 मा गुलसन झा, 8 मा सोमपाल कामी, 9 मा सन्दीप लामिछाने, 10 मा ललित राजवंशी र 11 मा एउटा अलराउन्डरलाई राख्न सकिन्छ। त्यो 11 नम्बरमा को होलान् कमेन्ट गर्नुहोला। तपाईँको विचारमा प्लेइङ 11 मा को को हुनुपर्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। अब लागौँ वेदर कन्डिसनतर्फ। खेल स्थानमा बिहान 11 बजेबाट नै खेल सुरु हुनेवाला छ स्कटल्यान्डमा। सोही दिउँसो करिब 1 बजेतिर 7% वर्षाको सम्भावना देखिएको छ, तर त्यसपछि हल्का बादल मात्रै देखिने सम्भावना छ। युकेको मौसममा एकदम अनिश्चितता देखिन्छ, जुनसुकै बेला पनि पानी पर्न सक्छ, त्यसैले सतर्कता अपनाउनु एकदम जरुरी रहेको छ। अब प्रश्न उठ्छ कि नेपाल आज जित हात पार्न सफल होला त? यदि ओपनर र मिडल अर्डर चल्यो भने त ठिकै छ। अझ बलिङ रोटेसनमा कप्तान रोहितले राम्रो निर्णय लिए भने अवश्य पनि हाम्रो जित हुन सक्छ होला। तर यदि रोटेसनमै कमजोरी भयो भने हामीले फेरि पनि खेल गुमाउने खतरा देखिन्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।